हामी आत्मरूपी बाती पनि प्रकाश ओज हुनको लागि त ज्ञान रूपी घृत चाहियो नि त। त्यो त अहिले मान्छेमा छैन, त्यस कारणले हाय हाय कति दुःख अशान्ति तडपिरहेछ, अन्धकारमा भट्किरहेछन् होइन। फेरि परमात्मा आएर यस्ता आत्माहरूलाई ज्ञान रूपी घृत अहिले सङ्गम युगमा दिइराख्नु भएको छ नि त, जस कारण सबै बच्चामा त्यो ज्योति ओज, जसको निशानी खुसी छ, आनन्द छ, सधैँ प्रफुल्लित हो कि होइन? त्यही बाबाले भन्दै हुनुहुन्छ, आत्माको ज्योति जाग्छ अनि निभ्छ पनि, ती सबैलाई जगाउने फेरि म नै हुँ। यो कसको महावाक्य हो? सबै आत्मालाई जगाउने म नै हुँ। कसको होइन? यहाँ भन्नुभयो दुवैमा फरक छ। जसरी सबैभन्दा थोरै धेरै हुँदैन, सदा your power एकदम सर्वशक्तिले सम्पन्न, नलेजफुल, ज्ञानमा पनि नलेजफुल र शक्तिमा पनि उहाँमा भएको धेरै शक्तिहरू कसैमा छैन। सबसे महान हस्ती, सबैभन्दा धेरै शक्ति भएको उहाँ नै हो, सुप्रिम सोल परमात्मा पिता होइन।
सहित झन्डा तोरण गर्ने कार्यक्रम राख्नुभएको छ। यो कार्यक्रम विगतमा पनि जानकारी छ र म योभन्दा अगाडि पनि।
शुभ संकल्पों के दीप जलाएं अपने अपने मन में, जग उजियारा होगा प्रेम से। सुख ही सुख कण कण, शुभ संकल्पों के दीप जलाएं।
धन्यवाद। वास्तवमा लिङ्ग भनेको चिन्ह हो। शिवलिङ्गको कहीँ हाम्रो वर्णन छ कताकति, त्यसको अश्लील अर्थ लैजान्छन् कतिले, तर त्यसको अश्लील अर्थ नभएर वास्तवमा शिवलिङ्ग अर्थात् शिवको चिन्ह, परमात्मा ज्योति स्वरूप हुनुहुन्छ, त्यस कारणले त्यो लिङ्गलाई ज्योतिर्लिङ्ग पनि भनिन्छ। त्यो स्त्रीलिङ्ग पुलिङ्ग नभएर, स्त्री पुरुषको चिन्ह नभएर त्यो स्वयं निराकार ज्योति स्वरूप परमात्माको त्यो चिन्ह हो। त्यस कारणले त्यसलाई सदैव शिवलिङ्ग भनिन्छ, त्यसलाई कहिले पनि शङ्कर लिङ्ग भनिँदैन। त्यो वास्तवमा शिवको ज्योतिर्लिङ्गको धेरै महिमा छ, 12वटा ज्योतिर्लिङ्गको धेरै महिमा छ, विशेष महिमा र पूजा छैन जहाँ परमात्मा शिवको प्रतिमा नहोस्, जहाँ परमात्मा शिवको लिङ्ग नहोस्, कुनै पनि यस्तो मन्दिर छैन। शङ्करको मूर्ति होस् नहोस्, तर परमात्मा शिवको मन्दिरमा शिवको लिङ्ग चाहिँ स्थापित भएकै हुन्छ। बिचो बिचमा त्यो पनि ताम्रपत्रबाट जसमा जल चढाइन्छ, बेलपत्र फुल अक्षता जसमा चढाइन्छ, भगवान शिव जो ज्योतिर्लिङ्गको रूपमा जसलाई हामी पूजा आजा गर्छौँ। अर्को हुनुहुन्छ शङ्कर, जो एउटा भनौँ एउटा स्वरूप, देव स्वरूपको रूपमा मूर्ति बनाएर पूजा गरेर हामी राख्छौँ, जसलाई देव स्वरूपको जो परमात्माको रचना हुनुहुन्छ। परमात्माले ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना, शङ्करको द्वारा पुरानो आसुरी दुनियाँको संहार गराउनुहुन्छ। यो तिनवटा देवतालाई परमात्माले रच्नुहुन्छ। उहाँ खिवैया हुनुहुन्छ, जसले यो भवसागरबाट हामी सम्पूर्ण मनुष्यलाई तार्नुहुन्छ। त्यो शक्ति उहाँमा छ, उहाँ सर्वशक्तिवान हुनुहुन्छ। हामी सबै बिग्रेको मानवलाई बनाउनेवाला, बिग्रेको संसारलाई बनाउनेवाला एकमात्र उत्कृष्ट इन्जिनियर परमात्मा नै हुनुहुन्छ। तब उहाँलाई हामी सबैले पुकार्छौँ र संसार र मानवलाई बनाउनको लागि यो घोर अज्ञान रात्रिमा परमात्मा उदय भएर अवतरित भएर हामी सबैको कल्याण गर्नुहुन्छ। त्यसैको सम्झनामा हामीले यो शिवसँग रात्रि शब्द जोडेर शिवरात्रि भनेर मनाउने गरेको हो। शिवरात्रि भनेको अवतरणको यादगार पर्व हो। शिव।
रात्रि भनेको अवतरणको सम्झनामा मनाइने पर्व हो। यसलाई विष चौरस पर्व पनि भनिन्छ। परमात्मा आएर हामी भित्र भएको विषलाई, हलाहल जस्तो विष विकारलाई आफूले लिएर आफूमा समाएर त्यसको बदलामा हामीलाई सद्गुण दिनुहुन्छ। एक मात्र परमात्मा हुनुहुन्छ जसले हामी भित्र भएको अमल नराम्रो कुराहरू दिनुहुन्छ। तर अर्थ बुझेन। अब हामीलाई परमात्माले यो ज्ञान दिनुभयो। यो अहिले पुनः त्यो समय चलिरहेछ। यो घोर कलियुग रात्रिमा परमात्मा शिवको उदय भइसकेको छ, परमात्मा अवतरित भइसक्नु भएको छ। परमात्मा आएको पनि 85औं वर्ष चलिरहेको छ। किनकि यो सृष्टि हुबहु रिपिट हुन्छ, हर चिजको साइकल हुन्छ, चक्र हुन्छ। जसरी कुनै बेला सतयुग थियो, त्रेता, द्वापर, कलियुग, फेरि सतयुग आउँछ, शनिबार पछि आइतबार आउँछ, चैत पछि फेरि वैशाख आउँछ। 12 वर्ष ज्योतिष शास्त्र अनुसार पनि 12 वर्षमा हुबहु ग्रहहरू रिपिट हुन्छ। बिउ तब परमात्मा पिता जो सबैको भाग्य बनाउनेवाला, सबैको कल्याण गर्नेवाला, जसलाई ज्ञानको सागर, ज्ञानको सूर्य पनि भनिन्छ, त्यो ज्ञान सूर्य परमात्मालाई यो संसारमा अवतरित हुनुपर्छ। अर्थात् परमात्माको महिमा गाइन्छ। ज्ञान सूर्य प्रकटा, अज्ञान अन्धकार। जुन काम पहिला अँधेरोमा मान्छेले गर्थे, कुनै पनि पाप कर्म गर्नको लागि अँधेरोलाई कुर्थे, सूर्य अस्ताउनु पर्थ्यो, जति घोर मध्यरात्रि हुन्थ्यो अनि बल्ल रात्रि भनेर मनाइरहेका छौँ। त्यसको अर्थ के होला? हुन त हरेक धार्मिक पर्व, चाहे राजनीतिक पर्व होस्, हरेक पर्वको पछाडि केही न केही मनाएर शिवरात्रि भनेर मनाइन्छ। वास्तवमा यो रात्रि शब्द किन? रात्रि माना अन्धकार, रात्रि भनेको अज्ञानताको प्रतीक हो। जब संसार जगतमा घोर रात्रि, अज्ञान, अन्धकार छाएको हुन्छ, किनकि अँधेरोमा कसैले बाटो देख्दैन, अँधेरोमा ठोकर धक्का खाने सम्भावना हुन्छ। अँधेरो भन्छ नि, रात अर्काको दिन आफ्नो। अँधेरोमा अनेक प्रकारको पापहरू मनुष्यले गर्न थाल्छ। पापाचार, भ्रष्टाचार, विभिन्न हत्या, हिंसा, लुट, पाप, त्यो सबै अँधेरोमा मान्छेले गर्छ। अहिले वर्तमान समय संसारमा कालो रात्रि, कालो रात्रि अथवा अन्धकार छाएको छ। त्यसैले त जब संसार
झन्डा फरफराइरहेछ। शान्तिका सागर शिव पिताको उदय भइरहेछ। रहेछ।
शान्ति मुवाहरू प्लिज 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 कसैले पनि धक्का धक्की नगर्नु होला। सबै बाबाको वरदानी हात हामी सबैको शिरमा छँदैछ, सबैलाई मिलिनै रहनेछ। त्यसर्थ हजुरहरू सबैले भिड नगर्नु होला, आफ्नो यथा स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसको लगत्तै समय पनि एकदम कम छ, यसले गर्दा हामीले केक सेरेमनी, कटिङ सेरेमनी हामी अगाडि बढाउन गइरहेका छौँ। अब दिदीबहिनीहरूलाई मैले यो पनि आग्रह गर् मुवाहरू सबै यता स्थानमा।
उपलक्ष्यमा हामी सम्पूर्ण बच्चाहरू मिलेर केक काट्दैछौँ। परमात्माको यादमा अगाडि बस्नुभएको पनि सबै सम्झिनुहोस्, हाम्रो पनि यहाँ हात छ, हजुरहरू पनि उपस्थित हुनुहुन्छ, हजुरहरूकै अगाडि हामी केक सबैले हामीलाई सङ्कल्पबाट साथ दिनुहुनेछ। ओम शान्ति।
रहे हैं नगमे देखो सूरज चांद सितारे, बधाइयों के फूल आप पर बरसे आरज़ू।
Happy birthday to you, Shiv Baba. यस हामी बच्चाहरूको जन्मदिन कति भाग्यशाली छौँ। Om Shanti, Om Shanti. Happy birthday to you, Shiv Baba, children. बाबाको पनि जन्म, हामी बच्चाहरूको पनि
सदा सुहावन मन भावन हो जीवन आपका, आपकी खूबियां सबको भाए मन दर्पण आपका। सदा सफलता मिले आपको राहें हो उजली, बन के फरिश्ता उड़ते रहो जैसे उड़े तितली। रोज जैसे आज धूप हो।
Happy birthday to you. Cake कटेगा, सब में बटेगा, मुख मीठा जो आज होगा। गिफ्ट मिलेगी एक एक से, दिल का प्यार सत्कार मिलेगा। घड़ी सुहानी नैन नूरानी, सुना रही दिल की कहानी।
उपलक्ष्यमा हामी सम्पूर्ण बच्चाहरू मिलेर केक काट्दैछौँ। परमात्माको यादमा अगाडि बस्नुभएको पनि सबै सम्झिनुहोस्, हाम्रो पनि यहाँ हात छ, हजुरहरू पनि उपस्थित हुनुहुन्छ, हजुरहरूकै अगाडि हामी केक काट्दैछौँ र सबैले हामीलाई सङ्कल्पबाट साथ दिनुहुनेछ। ओम शान्ति।
आ रहे हैं नगमे देखो सूरज चांद सितारे, बधाइयों के फूल आप पर बरसे आरज़ू।
Happy birthday to you, Shiv Baba. यस हामी बच्चाहरूको जन्मदिन कति भाग्यशाली छौँ। Om Shanti, Om Shanti. Happy birthday to you, Shiv Baba, children. बाबाको पनि जन्म, हामी बच्चाहरूको पनि।
सदा सुहावन मन भावन हो जीवन आपका, आपकी खूबियां सबको भाए मन दर्पण आपका। सदा सफलता मिले आपको राहें हो उजली, बन के